हेलो एभ्रिवान, पर्मुटेसनमा हामीसँग नेक्स्ट टपिक छ, that is transposition. Transposition भनेको a cycle of length 2 is called transposition भन्यो। साइकल भनेको हामीलाई अलरेडी थाहा छ, कुनै पनि पर्मुटेसनलाई चाहिँ एउटा सिङ्गल साइकलको फर्मेटमा हामी रिप्रेजेन्ट गरिन्छ। A1 F A1, त्यहाँपछि फेरि यसको इमेज गर्दै हामी एफ AN minus वानसँग पुग्छौँ एन्ड यसको इमेज भनेको यो हुन्छ। हामी यसरी चाहिँ के गरिन्छ, साइकलको फर्मेटमा रिप्रेजेन्ट गरिन्छ, जसलाई हामी यसरी A1 A2 AN minus one AN, A वानको इमेज A2, A टूको A3, AN minus वानको AN, एएनको A1, त्यसरी हामी साइकलमा रिप्रेजेन्ट गरिन्थ्यो। अब यो साइकल हाम्रो टु लेन्थको मात्रै भयो एभ्री साइकल भने यसलाई हामीले टु लेन्थको ट्रान्सपोजिसनमा चाहिँ साइकलमा रिप्रेजेन्ट गर्दा हाम्रो के हुन्छ, A1 A2 A1 A3, यसरी हामी चाहिँ के गरिन्छ, ट्रान्सपोजिसनमा रिप्रेजेन्ट गरिन्छ। भनेको लेट हामीसँग साइकल के छ, let a cycle A1 A2 A3 AN minus one AN cycle हामीसँग छ भने यसलाई हामी ट्रान्सपोजिसन टु लेन्थकोमा रिप्रेजेन्ट गर्दा A1 A2 A1 A3 भनेको यसले सबैलाई चाहिँ के गर्छ, अपरेट गर्छ A1 AN। यो हामी निकालेर पनि कसरी हुन्छ भनेर अनि यसलाई भेरिफाई गरेर पनि सो गर्छौँ। Then हामीसँग एनदर नोट के छ भने every transposition is self inverse and every permutation is product of transposition। भनेको हामीले कुनै पनि एउटा हाम्रो पर्मुटेसनलाई चाहिँ यो साइकलको फर्ममा रिप्रेजेन्ट गर्न सक्थ्यौँ भने त्यसलाई हामी ट्रान्सपोजिसनमा हाम्रो यो साइकल भनेकै हाम्रो त्यो पर्मुटेसन हो नि, एन्ड यो एभ्री ट्रान्सपोजिसनको जुन हाम्रो प्रोडक्ट छ यो रिजल्ट पनि के हुन्छ, यही साइकल आउँछ। यो साइकल भनेकै के हो, हाम्रो पर्मुटेसन हो। अब हामी एक्जाम्पलको थ्रुबाट सो गर्दा let us suppose हामीसँग एफ is equal to के छ, फर्स्टमा हामी त्यसको ट्रान्सपोजिसन फाइन्ड आउट गर्छौँ। 3 4 5 6 7 8 4 6 2 5 1 3 8 7। यसबाट हामीले डिसजोइन्ट साइकल निकाल्ने हामीलाई अलरेडी थाहा छ। डिसजोइन्ट साइकलहरू हामीलाई कहीँ सधैँ साइकल नै आउँछ भन्ने हुँदैन, हामीलाई समटाइम्स डिसजोइन्ट साइकल एउटा सिङ्गल साइकल आउँदैन। अब यो केसमा हामीले हेऱ्यौँ भने फर्स्टमा हामीले साइकल यसबाट साइकल फर्मेट गर्दाखेरि 1 1 1 को इमेज 4, 4 को इमेज 5, 5 को इमेज 1। त्यहाँदेखि हाम्रो कुन कुन गयो, यो गयो, यो गयो, यो गयो। अब फेरि 2, 2 को इमेज 6, 6 को इमेज 3, 2 को इमेज 6, 6 को इमेज 3, 3 को इमेज 2, 3 को इमेज 2। Then हामीसँग कुन रह्यो, 7, 7 को इमेज 8, 8 को इमेज 7। हामीसँग यति डिसजोइन्ट साइकल बन्यो। कुनै पनि साइकलको ट्रान्सपोजिसन हामीले कसरी लेखिन्छ, यो एउटा साइकल छ भने त्यसको ट्रान्सपोजिसन हामी यसरी रिप्रेजेन्ट गरिन्छ भन्यो। भनेको अब यो साइकल भयो, यसलाई A1 A2 A3 मान्यौँ भने A1 A2 A1 A3 गर्न पर्यो नि, A1 A2 and A1 A3। Similarly यसमा पनि A1 A2 A1 A3 and यसमा दुईटा मात्रै छ। भनेको यो गिभन पर्मुटेसनको ट्रान्सपोजिसन भयो, जुनमा चाहिँ एभ्री साइकल के छ, टु लेन्थको छ। अब यो हामीले कुन भेरिफाई गर्छौँ, एभ्री पर्मुटेसन is, अब हामी every permutation is product of transposition भनेर यो कुरा चाहिँ हामी के गर्नु पर्यो? भेरिफाई। भनेको यो जुन हाम्रो एभ्री ट्रान्सपोजिसन छ यो पर्मुटेसनको, यसलाई प्रोडक्ट गर्दा हाम्रो के आउनु पर्यो रिजल्ट? हाम्रो यो गिभन पर्मुटेसन आउनु पर्यो। अब हामी यसलाई कसरी सोल्भ गर्दै जान सकिन्छ भने फर्स्टमा दुईटालाई प्रोडक्ट गर्दै फेरि दुईटालाई प्रोडक्ट गर्दै हामीले सोल्भ गर्न सकिन्छ भन्न खोजेको हो। यो दुईटालाई प्रोडक्ट गरौँ। हामी कसरी प्रोडक्ट गर्नु पर्यो? 1 2 3 4 5 6 7 8, 1, सरी, 1 को इमेज 4 छ, 4 को इमेज 1, 2 3 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 को इमेज 5, 5 को इमेज 1, 2 3 4 6 7 8। Then योबाट हाम्रो के आउँछ? 1 2 3 4 5 6 7 8, 1 को इमेज 4 छ, 4 को 4 नै छ, 2 को 2, 2 को 2, 3 को 3, 3 3, 4 1, 1 5, 5 को 5, 5 को 1। प्रोडक्ट अब धेरै जानिसकेको कुरा हो। सो 6 6, 6 को 6 नै छ, 7 7 7 7, 8 8 8 8। अब यसलाई प्रोडक्ट गरौँ। 1 2 3 4 5 6 7 8, 2 को 6 छ, 6 को 2, 1 3 4 5 7 8, 1 2 3 4 5 6 7 8। Then 1 को 4 4 4, 2 2 2 6, 3 3 3 3, 4 5 5 5, 5 1 1 1, 6 6 6 2, 7 7 7 7, 8 8 8 8। Now तिनवटा प्रोडक्ट गऱ्यौँ हामीले। अब 2 3 लाई गर्दा 1 2 3 4 5 6 7 8, 2 को 6 छ, then sorry 2 3, 2 को 3 छ, 3 को 2, 1 4 5 6 7 8। Now 1 2 3 4 5 6 7 8, 1 को 4, 4 को 4, 2 को 6, 6 6, 3 3 3 2, 4 5 5 5, 6 2 6 6, sorry 5 1 1 1, 6 2 2 3 7 8। Then अब हामीसँग कुन रिमेनिङ रह्यो? 7 8, 1 2 3 4 5 6 7 8, 7 को 8 छ, 8 को 7, 1 2 3 4 5 6। अब यसलाई प्रोडक्ट गर्दा 1 2 3 4 5 6 7 8, 1 को 4, हाम्रो यहाँ 7 र 8 मा मात्रै चेन्ज भएको छ, अरू सबैमा सेम छ। सो हामीले एचइटी हाल्दा पनि 1 को 4 छ, 4 को 4 नै छ, 2 को 6 छ, 6 को 6 नै छ, 3 को 2 छ, 2 को 2 छ, 4 को 5 छ, 5 को 5, 5 को 1 छ, 1 को 1 नै छ, एन्ड then 6 को 3 छ, 3 को 3 नै छ, 7 को 8 छ, सरी 7 को 7 छ यसमा, एन्ड here 7 को 8 छ, 8 को 8 छ, 8 को 7 छ। हामीलाई गिभन पर्मुटेसन के थियो? 4 6 2 5 1 3 8 7, 4 6 2 5 1 3 8 7। सो हाम्रो जुन यो every permutation is product of transposition भन्ने थियो, त्यो चाहिँ के भयो यसबाट हाम्रो भेरिफाई भयो। नेक्स्ट हामीसँग छ even and odd permutation. A permutation S is called an even permutation if the total number of transposition are even. Total number of transposition in our permutation even छ भने चाहिँ त्यसलाई हामी के भनिन्छ? इभन पर्मुटेसन। अड छ भने अड पर्मुटेसन। यो हामीसँग एउटा छ साइकल, जुन साइकलबाट हाम्रो 4 पर्मुटेसन बन्यो, इभन नम्बर अफ ट्रान्सपोजिसन भयो, सरी 4 ट्रान्सपोजिसन बन्यो, जुन चाहिँ के भयो? Even number of transposition. So यसलाई हामी के भनियो? Even permutation. And here 3 transposition means odd number of transpositions. So यसलाई हामी के भनियो? Odd permutation. अब हामीसँग यहाँ नोट छ, A cycle length of n is called even odd. Cycle length पनि हामीले के भनिन्छ? साइकल लेन्थ पनि त्यो इभन छ अड छ भनिन्छ। If n is odd even भनेको हाम्रो यहाँ के भयो? यो साइकलको लेन्थ के थियो? 5। साइकलको लेन्थ अड हुँदा के भयो हाम्रो पर्मुटेसन? इभन पर्मुटेसन भयो। साइकल लेन्थ इभन हुँदा हाम्रो पर्मुटेसन के भयो? Odd permutation. So cycle length even हुँदा अड पर्मुटेसन, अड हुँदा इभन पर्मुटेसन। That means हामीले माथिको इक्जाम्पलबाट के थाहा भयो? 5 cycle is even permutation, 4 cycle is odd permutation. Odd permutation. Then another छ हामीसँग हाम्रो जुन आइडेन्टिटी पर्मुटेसन हुन्छ, Identity permutation is an even. Identity permutation चाहिँ हामी के भनिन्छ? इभन पर्मुटेसन भनिन्छ आइडेन्टिटी वालालाई। And product of two even permutation is even permutation. Product of two odd permutation is even permutation. Product of odd and even permutation is even permutation. यो अब हामीले एक्जाम्पलको थ्रुबाट आफैले पनि ट्राई गरेर चेक गर्न सकिन्छ।